अहिलेसम्म पनि हाम्रो चाहिँ तपाईँको बिमा बोर्डले नै एसुरेन्स के र तपाईँहरू असारसम्म पनि तपाईँको 50 करोड आउँछ भन्ने अब एसुरेन्स प्राप्त गरिएको छैन। त्यसले गर्दा यो 24वटा जुन आइटम थियो अस्ति निकालेको त्यो चाहिँ ती 3 महिनाभन्दा छिटो गर्न नपाइने भन्ने क्यापिङ चाहिँ बिमा बोर्डले पहिला नै गरिसकेको छ 6 महिना अगाडि। अब चाहिँ यो धेरै कमन टेस्ट पनि होइन, यो लाइफ सेभिङ टेस्टहरू पनि होइन। त्यसले गर्दा यो 24वटा टेस्ट चाहिँ हामीले बन्दै गरेको हो, बन्द भइसक्यो।
बिमाबाट।
बिमाबाट पैसा तिर्नु पर्यो। स्वास्थ्य बिमा बोर्डबाट सञ्चालित जुन नेपाल सरकारबाट सञ्चालित जुन स्वास्थ्य बिमा कार्यक्रम छ त्यो चाहिँ 70% बिरामी हाम्रो स्वास्थ्य बिमा कार्यक्रमकै हुन्छ। Starting from the out patient to in patient, emergency investigation सबै गर्दा र 70% भइसकेपछि त्यो खर्चको भोल्युम पनि 70% चाहिँ स्वास्थ्य बिमा कार्यक्रमतिर नै हुन्छ। खर्च आम्दानी हुनुपर्ने, आम्दानी भएर चाहिँ हामीले चाहिँ त्यसलाई खर्च गर्नुपर्ने, त्यो सबै आर्थिक गतिविधि स्वास्थ्य बिमा कार्यक्रमसँग सम्बन्धित हुन्छ। तर अहिले स्वास्थ्य बिमा कार्यक्रमको चाहिँ यो दाबी भुक्तानी दिने प्रक्रिया नेपालमै चाहिँ अलिकति कठिन विषय भएको यहाँ सबैलाई थाहा नै छ। त्यो मन्त्रीज्यूहरूबाट पनि अन्य स्रोतहरूबाट पनि बेला बेला आइरहेकै छ। त्यो भनेको चाहिँ दाबी भुक्तानी तुरन्त गर्न सकेको पनि छैन, पर्याप्त गर्न सकेको पनि छैन स्वास्थ्य बिमा बोर्डले। त्यसका विभिन्न कारणहरूको बारेमा आज हामी चर्चा गरेनौँ। मैले सङ्घारमा आएँ भन्नुको कुरा चाहिँ के छ भने हाम्रो 50 करोड प्लस चाहिँ हाम्रो दाबी भुक्तानी बाँकी छ स्वास्थ्य बिमा बोर्डमा, होइन। 50 करोड प्लस बाँकी भइसकेपछि हामी अहिले चाहिँ आर्थिक विषमतामा प्रवेश गरेका छौँ। त्यसको दाबी भुक्तानी छिटो नभए हामी आर्थिक विषमता प्रवेश गर्छौँ। अहिलेसम्म चाहिँ हामी सङ्घारमा छौँ, विषमता पनि सुरु भइसकेको छैन, सङ्घारमा मात्रै छौँ। अब दाबी भुक्तानी टाइममा भएन भने चाहिँ यसले हामीलाई हाम्रो अस्पतालको सञ्चालनलाई चाहिँ नियमित सञ्चालन र वृद्धि विकास, पूर्वाधार विकास, जनशक्ति विकास र अन्य सेवा सुविधाको कुराहरूमा एउटा अलिक विषमता ल्याउन सक्ने, सङ्कट ल्याउन सक्ने देखिएको छ। अब त्यो सरकारले निर्णय गरेर स्वास्थ्य बिमा बोर्ड मार्फत छिटै नै हाम्रो 50 करोडमा कम्तीमा 20-25 करोड त हामीलाई तुरुन्तै चाहिने अवस्था छ। त्यो चाहिँ एउटा चाहिँ हाम्रो एउटा सङ्घारमा आएको एउटा अवसर चुनौती हुँदाहुँदै पनि समस्याको रूपमा परिणत हुन खोजेको एउटा सन्दर्भ हो भने चाहिँ अरू सन्दर्भ के छ भने अर्को वर्षको बजेट बनाउने कार्यक्रम नेपाल सरकारको चलिरहेको छ। यो गत हप्तासम्म हामीले चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा गएर बजेट चाहिँ छलफलमा भाग लिएका थियौँ र अर्को हाम्रो भरतपुर अस्पतालको पालो चाहिँ यो आएको सोमबार 15 गते फेरि अर्थ मन्त्रालयमा चाहिँ बजेट छलफलको लागि बोलाएको छ। तर कुरा के छ भने पहिला नै नेपाल सरकारले पैसा छैन भनेर 6 अरब रुपियाँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सिलिङ घटाएर पठाएको छ। स्वास्थ्य मन्त्रालय तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 6 अरब सिलिङ घट्नु भनेको केही अनुपातमा हाम्रो जस्तो सङ्घीय अस्पतालको पनि सिलिङ घट्नुभयो। हाम्रो सिलिङ नै पोहोर 43 करोड थियो। त्योभन्दा अगाडिसम्म हाम्रो सिलिङ चाहिँ वार्षिक सिलिङ बजेट, नियमित बजेट रेड बुकमा आउँछ नि, त्यो बजेट चाहिँ 39 करोड मात्रै हुने गर्थ्यो र बल्ल पोहोर चाहिँ हाम्रो 4 करोड चाहिँ 39 करोडबाट 43 4 करोड बढाएको थियो।
43 करोड,
अब अहिले चाहिँ फेरि अब चाहिँ 4-6 करोड नै घट्छ भन्ने चाहिँ 10% घट्दाखेरि अब 43 करोडमा 4 करोड त पक्कै घट्यो।
10% घटेको छ अहिले पोहोर साल। त्यही घट्यो।
त्यसले त्यो एउटा विषमता त्यहाँनिर उत्पन्न भएको छ। हामी चाहिँ 600 बेडको सङ्ख्यामा अस्पताल चलाइरहेका छौँ र त्यसमा पनि 92% अकुपेन्सी हाम्रो बेड अकुपेन्सी पोहोर साल थियो, जबकि अस्पतालमा 92% बेड अकुपेन्सी भनेको एकदम हाइएस्ट हो। र हस्पिटल म्यानेजमेन्टले के भन्छ भने 70%भन्दा बढी बेड अकुपेन्सी बढ्यो भने त्यो अस्पतालको सरसफाइ, स्मुथनेस, बिरामी र डाक्टर नर्सको बिचको तपाईँको काउन्सिलिङदेखि समयको पर्याप्ततादेखि लिएर अस्पतालको म्यानेजमेन्ट टोटलमा चाहिँ नेगेटिभ असर पर्छ भन्छ कि 70% बेड अकुपेन्सी बढेपछि। हाम्रो बेड अकुपेन्सी 92% गत सालको थियो, अब अहिलेको त अब आँकडा निक्लिनै छ। त्यसले गर्दा त्यो चापमा, बिरामी चापमा हामी छौँ। तर चाहिँ अब झन् बजेट सरकारबाट घट्ने अवस्थामा चाहिँ अब अहिलेको बजेटको आकार छ नेपाल सरकारकै, त हामी सबैको, हाम्रो राज्यको, अब यो कसैको एउटा पार्टिकुलर पक्षको भन्ने भएन, राज्यसँग नै भुकुटीमा पैसा नभएपछि त घट्ने भयो सिलिङ त होइन। त्यसले गर्दा एउटा समस्याको सिलिङमा चाहिँ हामी त्यो सङ्घारमा चाहिँ हामी त्यहाँनिर चाहिँ प्रवेश गरेका छौँ। र त्यो बाहेक अर्को एउटा समस्या भनेको हामीलाई, मैले त्यो तिनवटा कुरा भन्नु खोजेको थिएँ, हामी चाहिँ जतिसुकै यो क्लिनिकल्ली ट्रिटमेन्टको हिसाबबाट, उपचारात्मक हिसाबबाट अगाडि बढ्न सके पनि यो हाम्रो जस्तो ठुलो अस्पतालले तिनवटा रेस्पोन्सिबिलिटी समाजको बिहोर्नुपर्छ भन्छ। एउटा उपचारको कुरा जुन 2013 सालदेखि उपचारको प्रक्रिया यहाँ जनतालाई उपचार गर्ने प्रक्रिया चलिरहेको छ, त्यो पछि पनि कुनै पनि हस्पिटल चाहिँ एपेक्स हस्पिटल भइसकेपछि त्यसले अन्य दुईवटा कार्यहरू पनि गर्नुपर्छ राज्यको लागि, समाजको लागि भन्छ। दोस्रो भनेको अर्को पुस्तालाई ट्रेनिङ गर्नुपर्छ, शिक्षा दिनु पऱ्यो। होइन भने हामी त रिटायर हुन्छौँ नि, म आफै 8 वर्ष भएपछि रिटायर हुने हो, मैले जानेको यति गएँ भने त अर्को जेनेरेसन कसरी सिक्छ, अर्को जेनेरेसन कसरी उपचार पाउँछ।
त्यसले गर्दा यो टिचिङ इन्स्टिट्युटको रूपमा डेभलप हुनुपर्ने, शैक्षिक संस्थाको रूपमा डेभलप हुनुपर्ने चाहिँ दोस्रो चाहिँ हाँगा हो एउटा एपेक्स इन्स्टिट्युटको भने चाहिँ तेस्रो भनेको रिसर्च हो। अब रिसर्च भनेको कस्तो विषय हो भने हामीले अहिले जति औषधि चलाएछौँ, अपरेसन गरेका छौँ, त्यो सबै विदेशीहरूको, अङ्ग्रेजहरूको चाहिँ देशमा भएका रिसर्चमा आधार मानेर चलिरहेको वेस्टर्न मेडिसिन होइन। अब हाम्रो आफ्नै चाहिँ हावापानी, आफ्नै माटो, आफ्नै यो चाहिँ जनजीविकामा आधारित भएको रिसर्च भयो भने त अझ उपचारमा त अझ डाइरेक्टली असर, डाइरेक्टली पोजिटिभ असर पर्दै हुन्छ। त्यसले गर्दा रिसर्च गर्नु पनि एपेक्स इन्स्टिट्युटको महत्त्वपूर्ण चाहिँ जिम्मेवारी हो। त्यो जिम्मेवारी यो भएको जेनेरेसनलाई मात्र होइन, नेक्स्ट जेनेरेसनलाई पनि लक्ष्य राखेर गर्नुपर्छ भनेर भन्छ। हामीले यसमा केही बामे सर्ने प्रयास गरेका छौँ, टिचिङ एक्टिभिटीहरू पनि केही भइरहेका छन्, तर हामी चाहिँ यति ठुलो अस्पताल भएर पनि मेडिकल कलेजको रूपमा प्रस्तुत हुन सकेका छैन। त्यो हकमा चाहिँ हामीले सरकारलाई, राज्यलाई निर्णय गराउन सकिएको छैन र समग्र हामी यहाँका चितवनका बेसिकल्ली हुन त चितवनको अस्पताल मात्र यो होइन, तरै पनि यहाँको राजनीतिक पार्टी, सामाजिक नागरिक समाजहरू र पत्रकार साथीहरू सबैलाई चाहिँ यो हामी के भन्न चाहन्छौँ भने हामी मेडिकल कलेज बन्न सक्ने अवस्थामा छौँ, तर हामी मेडिकल कलेज बन्न पाएका छैनौँ। हेटौँडा जस्तो अस्पतालमा मेडिकल कलेज प्रतिष्ठान बनाइसके होइन, दाङमा, तुलसीपुरमा, पोखरामा जहाँसुकै प्रतिष्ठान बनाइसके मेडिकल कलेज भनेर, तर हामी सबै कुराले सक्षम हुँदाखेरि पनि जुन गुरु योजना 2074 साल गुरु योजना पनि 2084 सालसम्ममा सरकारी मेडिकल कलेज बनाउने भरतपुर अस्पताल भनिएको छ। अब त्यसमा चाहिँ हाम्रो यात्रा चाहिँ त्यति धेरै सुखद छैन। अहिले पनि हामी यो कसैको अर्धाङ्गिनी भएर प्रस्तुत भइरहेछौँ क्या, त्यो अवस्था छ। यिनै कुराहरू मैले अस्पतालको बारेमा चाहिँ तपाईँ कार्यकारी प्रमुखको रूपमा यहाँहरूलाई अलिक ब्रिफिङ गरेँ। त्यो चाहिँ धनराशि घट्दै गयो। अब हामी तलब भत्तामै हाम्रो यो एक महिनामा कति जान्छ, 4.5 करोड रुपियाँ हाम्रो तलब भत्तामै जान्छ कर्मचारीको होइन। त्यो कोष घट्दै गएपछि र यो हामीले चाहिँ पार्टी पेमेन्ट गर्नुपर्ने, तलब भत्ता पाउनुपर्ने हुँदै जाने पऱ्यो, रिएजेन्ट किन्न पऱ्यो ल्याबको, फार्मेसीको लागि औषधि किन्न पऱ्यो। अब त्यो हामी चाहिँ किनेको किनै गइरहेछौँ, त्यो जनतालाई दिएको त्यही गर्नु पऱ्यो नि त, अलिकति पुगेन भने फेरि हल्लाखल्ला हुन्छ। दिएको त्यही गइरहेछौँ, तर अब हामी पार्टी नै पेमेन्ट गर्न हामीले फागुन 1 गतेदेखि पार्टी पेमेन्टै गराएन। अब पार्टीहरूले हामीलाई चाहिँ सामान नदिने अवस्थामा पुग्नु भएको छ, फर्काइराख्नु भएको छ। तपाईँलाई औषधि दिन्नौँ, तपाईँलाई रिएजेन्ट दिन्नौँ, तपाईँलाई फिल्म दिन्नौँ भनेर चाहिँ पार्टीहरूले भन्न थालिसक्यो। किनभने 2 महिनादेखि हामीले कुनै पनि पार्टी पेमेन्ट गरेका छैनौँ, बिमासँग सम्बन्धित कुराहरूकोमा रहेर कुनै पनि भत्ता हामीले दिएका छैनौँ।
कति छ ऋण तिर्नु चाहिँ?
अब त्यो ठ्याक्कै हाम्रो म अनुरोध गर्दछु,
होइन, तपाईँले पार्टी पेमेन्ट गर्नुपर्ने ऋण चाहिँ कति छ 2 महिनामा?
2 महिना ऋण कति भन्ने कुरा त्यो त मैले जोडेको छैन।
फागुनदेखि।
भरतपुर अस्पतालको अथवा नेपालको अस्पतालहरूको स्वास्थ्य उपचारको सन्दर्भमा चाहिँ 60 वर्ष होइन, त्यो सामाजिक सेवा जुन एकाइको निर्देशिका छ त्यसमा 70 वर्ष भनिएको छ। त्यसले हामी 70 वर्ष कटेकालाई चाहिँ हामीले निःशुल्क त्यो भर्टिकल प्रोग्राम हो, त्यसमा चाहिँ हामीले चाहिँ 70 वर्ष कटेकालाई चाहिँ 50%, 75 कटेकालाई 75%, 84 वर्ष कटेकालाई 100% दिइरहेछौँ।